कुखुराको मासुको अचार बनाउनु पर्यो भनेर है सुरु गरेँ। अनि त 5 केजी मासु लिएर आएँ। 5 केजी मासुलाई मजाले त्यसको हड्डीभरि फालेर अनि जोग्दाखेरि त 4 केजी भयो है साथीहरू, हेर्नु। अनि त्यसपछि फेरि त्यसलाई तेलमा मजाले तोरीको तेलमा राखेर फ्राई गर्दाखेरि 3 केजी भयो। अब त्यो 3 केजी अचारमा लसुन, अदुवा, मसला सबै राखेर बनाउँदाखेरि जम्मा 3 केजी अचार रेडी भयो है। अनि त्यो 3 केजी अचारले ल हेर्नु आफ्नो मेहनत कहाँ गयो अनि ग्यास कहाँ गयो है। अनि त पैसा त उठ्ने रहेनछ। त्यही भएर पो चिकन अचार र अनि बफ अचार अथवा जुनै पनि के मासुको अचारहरू चाहिँ किन यस्तो महँगो भनेको त यस्तो हुँदो रहेछ कारण। अहिले मैले पनि यो बिजनेस गर्नु पर्यो भनेर 5 केजीबाट सुरु गर्नु पर्यो, कस्तो हुने रहेछ भनेर ट्राई गरेको त यस्तो पो हुँदो रहेछ। त्यही भएर साथीहरू मासुको अचारलाई चाहिँ महँगो भयो महँगो भयो नभन्नु होला है। तपाईँहरूलाई महँगो लाग्छ भने एकचोटि पहिला आफै घरमा ट्राई गर्नु अनि त्यसपछि आफ्नो खर्च सबै हिसाब गर्नु है। अनि त्यस्तो गर्दाखेरि त आफूले घरमा बनाउनु भन्दा बरु यस्तै मगाएरै खाएको चाहिँ फाइदा हुँदो रहेछ। त्यही भएर हाम्रो अचारलाई चाहिँ तपाईँहरूले माया गरिदिनु, लाइक कमेन्ट गरिदिनु र अर्डर पनि गर्नु अनि किनिदिनु अनि खानु ल।